अहिले चाहिँ सबैभन्दा ठुलो बजारमा हल्ला चाहिँ अब इनोभेसन र बजेटको कुरामा चाहिँ इलेक्ट्रिक भेहिकलको कस्ट चाहिँ अब बढ्ने भयो भन्ने छ। एउटा मिम पनि आएको थियो, गभर्मेन्ट डिस्काउन्टले गर्दाखेरि 18 लाखमा पाउने गाडी 30 लाखमा आउने भयो भनेर मिमहरू सबैले सेयर गरे। इन्भाइरोमेन्टल इन्जिनियरहरू एकदम पिस्ड अफ छन्, इन्भाइरोमेन्टल साइन्टिस्ट पिस्ड अफ छन्, गाडी इन्थुजियस्टहरू पिस्ड अफ छन्, इन्जिनियरहरू पिस्ड अफ छन्, हुँदा हुँदा गाडी म्यानुफ्याक्चररहरू पनि पिस्ड अफ छन् विदेशका है। नेपालका त गाडी म्यानुफ्याक्चररहरू पिस्ड अफ हुने नै भए, उनीहरूले एकदम बबाल गाडी नै म्यानुफ्याक्चर गर्छन् नि नेपालमा। सो अब यहाँ चाहिँ एउटा रिभर्स लजिक छ भनेर गभर्मेन्टको देखिन्छ। यो कोरोना लकडाउनको बेला गाडी नै चल्दैन, पेट्रोल सेल नै हुँदैन, पेट्रोलको प्राइस घटाएको छ। अब 96 रुपिजमा चाहिँ पेट्रोल बेचेर चाहिँ गभर्मेन्टले फाइदा खान खोज्यो भन्ने कुरा चाहिँ देखियो। त्यसबाट चाहिँ कतिको ट्याक्स उठाउँछ गभर्मेन्टले, कतिको प्रफिट उठाउँछ, त्यो गभर्मेन्टलाई नै थाहा छ। तर मुख्य कुरा चाहिँ के हो भने यो जसले चाहिँ डिसिजन गर्यो उसले चाहिँ ठुलै महाभारत जित्न खोजिरहेछ क्या। किनकि 21औँ शताब्दीमा जहाँ विश्व चाहिँ कोल र फसिल फ्युल्सहरूमा चाहिँ एकदमै ब्याक स्टेप लिइरहेको बेलामा चाहिँ हाम्रो देशमा चाहिँ कोल र फसिल फ्युल्समा चाहिँ एकदम फ्रन्ट स्टेप लिँदैछ। पेट्रोलको पाइपलाइन बनाउँदैछ, पेट्रोललाई चाहिँ अगाडि बढाउँ भन्दैछ। ल ठिक छ, पेट्रोललाई चाहिँ ल्याऊ, एकदम इन्डियनमा आफूलाई एकदम सेल्फ रिलायन्ट बनाऊ, तर भविष्यको बारेमा पनि सोच भनेर चाहिँ कसैले इमारतीहरूलाई भन्दै हुन्थ्यो। सायद हामीलाई चाहिँ अर्जुनको खाँचो छ, तर हामीसँग कर्ण छन्, दानवीर कर्ण। देशको ढुकुटीबाट जति पैसा जाओस् जाओस् मतलब छैन, तर दानवीर देखिनु पर्यो, त्यही नै देखिन्छ। कसले गरेको अब थाहा छैन, हाइपोथेटिकल रूपमा कुरा गर्दैछु, पक्रिन मन लाग्यो भने नपक्रिनु होला। हाम्रो देशले उत्पादन गर्ने इन्धन भनेको सबभन्दा ठुलो इन्धन भनेको बिजुली हो, इलेक्ट्रिसिटी। हाम्रो देशले इलेक्ट्रिसिटी एकदम चिप मात्रामा एकदम इन्भाइरोमेन्टल रिन्युएबल तरिकाले उत्पादन गर्छ। यो उत्पादन भएको इलेक्ट्रिसिटी अर्को वर्ष 1300 मेगावाट अहिलेको भन्दा बढ्नेछ भनेर देखाइएको छ। यो 1300 मेगावाट कहाँ लैजाने, बेच्ने कि नबेच्ने, कसलाई बेच्ने भन्ने कुराहरू आइरहेको छ। यो बेला विद्युतीय खपत बढाउनुको सट्टा अब विद्युतीय खपत घटाउनको लागि यस्तो नयाँ नियम ल्याइदिँदैछ भनेर भनिरहेका छन्। मलाई सबभन्दा पहिलो क्वेसन चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर र हाम्रो इन्भाइरोमेन्टल सिभिल सोसाइटीलाई जान्छ। यो समयमा तपाईँले चाहिँ इन्भाइरोमेन्टल लजहरू एक्टिभेट भएको छैन, वातावरण मन्त्रालयलाई चाहिँ केस गर्न लगाएर अगाडि बढ्नुको सट्टा सोसल मिडियामा मात्रै फुइँ फुइँ देखाएर के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। मेरो धेरैजना साथीहरू यस्तो इन्भाइरोमेन्टल अर्गनाइजेसनमा एकदम मेम्बर छन्, उनीहरूलाई नै प्रश्न छ, तपाईँहरू यसमा एक्सन किन लिनुहुन्न? ल रूपमा त तपाईँ लिन पाउनुहुन्छ नि, तपाईँसँग राम्रो वातावरणमा बस्न पाउनुपर्छ, राम्रो बाँच्न पाउनुपर्छ भनेर हाम्रो संविधानमै लेखेको छ। तपाईँहरूले क्वेसन सोध्नुहुन्न। हास्यास्पद कुरा त्यहाँ छ क्या, सरकारलाई मात्र भनेर भएन नि, लबिङ पनि गर्नु पर्यो नि त। त्यत्रो बेलामा कुटी व्यवस्था हुने बेला त्यत्रो लड्नुभयो, अब तपाईँले लमा लड्नुपर्छ। हामीलाई सोसल मिडियामा सेयर गर्नु भनेर नभन्नुहोस्, मलाई आएर यो पोडकास्टमा केही बोल भनेर नभन्नुहोस्, तपाईँहरूले पहिला एक्सन लिनु पर्यो। किनकि यदि कसैले कानुनी रूपमै अगाडि बढ्न खोजिरहेको छ भने तपाईँको एकमात्र तरिका हुनसक्छ त्यसलाई लड्नको लागि कानुनी रूपमा नै। त्यही भएर हामी जस्ता सोझा साझा जनतालाई, जसलाई चाहिँ यो कुराले कुनै पनि हिसाबमा असर गर्छ भने हामीलाई थाहा छैन भने यसको बारेमा तपाईँहरूले एकदम प्रोपोर्सनेट एक्सन लिनुपर्छ। तपाईँले लिनुभएको छैन, यो तपाईँको गल्ती हो। किनकि सरकारले कहिले पनि एउटा काम यस्तो गर्दैन जसमा चाहिँ उसलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ प्रेसर आइरहेको छैन छ भनौँ। उसलाई प्रेसर कुनै जनताले केही कुरामा दिइरहेको छैन, उसले त्यो छुँदै छुँदैन। तपाईँहरूले प्रेसर दिएको खै? फेसबुकमा पोस्ट लेखेर मात्र हुन्छ? कुनै अर्गनाइजेसन अथवा कन्फरेन्समा गएर बोलेर मात्र हुन्छ? रिसर्च पेपर गरेर मात्र हुन्छ? लबिङ गर्नु पऱ्यो नि। खै त इन्भाइट गरेको पोलिटिसियन्सहरूलाई हजुरहरूको पार्टीमा कहिले इन्भाइट गर्नुहुन्न? हो, पोलिटिसियन्सहरू कहिले पनि यस्तो पार्टीमा जाँदैन, किनकि तपाईँहरू बोरिङ हुनुहुन्छ। Try to make yourself sexy, उनीहरूको भाषामा बोल्न जानु न, नभए कोही पोलिटिसियनलाई राख्नु आफ्नो कम्पनीमा, एटलिस्ट केही काम त गरून्। हरेक युनिभर्सिटीमा यस्ता नेताहरू छन्, विद्यार्थी नेता, उनीहरूलाई बोल्न लगाउनुहोस्। एउटा विद्यार्थी नेताहरूले एउटा वक्तव्य दिएको देख्दिनँ यसमा, खै त तपाईँहरूले आफैले काम गर्नुहुन्न। म इन्भाइरोमेन्टल इन्जिनियर्सलाई नै तोकेरै भन्छु, उहाँहरूले नै नगरेर भएको, किनकि पुस गर्नको लागि जहिले पनि लमा काम गर्नुहुन्छ, सिधा गाली नै तपाईँहरूलाई गरिरहेको छु। र मेरो जो साथीहरू छन् इन्भाइरोमेन्टल इन्जिनियरहरू, जसले चाहिँ पोडकास्ट सुनिरहेका छन्, उनीहरूलाई सबभन्दा ठुलो झापड चाहिँ यही हो, तपाईँहरूले नै नगरेर भएको, म अरू कसैलाई दोष दिन्न। र दोस्रो कुरो, जसले चाहिँ यो इन्भाइरोमेन्टल इन्जिनियरिङको यो एरियामा जसले चाहिँ आइएनजिओ एनजिओमा काम गरिरहेका छन्, तपाईँहरूले यत्रो बेलासम्म के गर्दै हुन्थ्यो? घन्टा मारेर बस्नुभएको थियो? तपाईँहरूले गरेको काम त खै केही देखिँदैन। इन्भाइरोमेन्टल इन्जिनियरिङहरूलाई मात्र दोष दिएर त भएन। तपाईँहरूले के गर्नुभएको छ? विदेशी डलर मात्र खाने भनेर त म भन्दिनँ, तपाईँहरूले काम गर्नुभएको छ होला, तर एक्सनमा देखिएन नि त। त्यत्रो कम्पनीहरू छ, यात्री मोटरसाइकल छ नेपालमा, हुलासले पनि नयाँ गाडी बनाउँछु भनेर भनेको छ। म उनीहरूबाट पेड भएको होइन है, उनीहरूले काम गरिरहेको छु भनिरहेछन्, तर उनीहरूलाई चाहिँ यसले कसरी सपोर्ट गर्छ अथवा यसले कसरी गर्दैन यो कुराकोमा रिसर्च खै। अब केयु जस्ता विश्वविद्यालय, टियु जस्ता विश्वविद्यालय, अनुसन्धान आयोग बोलेको खै। तपाईँहरूले कहिले पनि केही कुरामा बोल्न सक्नुहुन्न, तपाईँको आँट छैन। यो कुरा चाहिँ याद राख्नुहोस्। मैले आज तपाईँलाई एउटा इन्जिनियरको रूपमा भन्दैछु, हाम्रो इन्जिनियरिङ सोसाइटीबाट पनि कुनै एन्सर आएको छैन है। हामीहरूले पनि केही बोलेका छैनौँ, हाम्रो खालि एउटा चाहिँ सोसल मिडिया मात्र अगाडि देखिएको छ। हो, यो कोरोनाको बेलामा बाहिर गएर आन्दोलन गर्ने समय छैन, तर एउटा लयर त हायर गर्न सकिन्छ। अनि जो चाहिँ इन्भाइरोमेन्टल लयरहरू हुनुहुन्छ, तपाईँहरूको एक्सन खै? तपाईँहरूले केही एक्सन लिनुहुन्न त खै? खालि गाँजाको कुरोमा मात्रै एक्सन लिने, त्यसमा मात्र केसहरू हान्ने। यो इन्भाइरोमेन्टल एक्सनको कुरामा कहिले केस हान्नुहुन्न? जिनिभा कन्भेन्सनको अनुसार पनि हामीलाई चाहिँ स्वच्छ वातावरणमा बस्न पाउनुपर्छ भन्ने कुरा चाहिँ छ। र यो सरकारलाई पनि म एउटा क्वेसन सोध्छु, अहिलेको बजेटमा नै तपाईँहरूले कार्बन ट्रेडिङको कुरा गर्नुभएको छ। यदि तपाईँ कार्बन प्रडक्सनमा एकदम हाई बनाउनु भयो भने यो वर्ष तपाईँले कार्बन ट्रेडिङ गर्ने बेला कुन चाहिँ विदेशी संस्थालाई, कुन चाहिँ विदेशी सरकारलाई गएर भन्नुहुन्छ हामीले इम्प्रुभ गरेको छौँ र भोलि गएर हामीलाई कार्बन ट्रेड गरेर भनेर हाँस्छन् हाम्रो टाउकोमा। यो समयमा तपाईँले कमेडी गर्नुको सट्टा अब कार्बनको व्यापार गर्ने भए इलेक्ट्रिक गाडीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। बजेटमा तपाईँले लेखेर मात्र हुँदैन कार्बनको ट्रेडिङ गर्छु भनेर। सबभन्दा यो कमेडीको कुरा एउटा चाहिँ बुझाउँछु क्या, यदि तपाईँले 10 रुपियाँ खर्च गर्छु भनेर भन्नुभएको छ, अनि के भन्नुभएको छ भने अर्को साइडमा म पैसा खर्च गर्दिनँ भनेर, तर तपाईँले 10 रुपियाँको सट्टा 15 रुपियाँ खर्च गरिराख्नु भएको छ र मैले पैसा खर्च गर्दिनँ मलाई इनामले भनेर भन्नुभएको छ भने तैँले 15 रुपियाँ किन खर्च गरिस् भनेर क्वेसन सोध्न आउँछन्। मैले यो चाहिँ जो व्यक्तिले बजेट भाषण गर्नुभयो माननीय फाइनेन्स मिनिस्टरलाई क्वेसन गर्दैछु, यदि तपाईँलाई कार्बन ट्रेड गर्ने नै कुरा छ भने तपाईँले कार्बन प्रडक्सन बढाउने होइन घटाउने काम गर्नु पर्यो। I don't know तपाईँको लजिकमा कहाँ के आयो, कसले सजेस्ट गर्यो, because I know you're a doctor. तपाईँसँग चाहिँ मभन्दा धेरै एक्सपिरियन्स छ, तपाईँले मभन्दा धेरै नै पढ्नु भएको छ र तपाईँको टिममा मभन्दा धेरै नै एक्सपर्ट्सहरू छन्। उनीहरूले के हिसाबमा यो कुरा गरे मलाई थाहा छैन। We need an explanation. यो कुरामा चाहिँ उहाँहरूले चाहिँ फिजुल खर्च हो, यसमा चाहिँ कसैले केयर गर्दैन भनेर भनेको छ। अबको नेक्स्ट 6 महिनामा कोही गाडी चढ्नेवाला छैन, पेट्रोलमा कसैले पैसा फाल्नेवाला छैन। हाल्ने भनेको विद्युतीय गाडीमा चाहिँ अगाडि बढ्ने कुरा हो कि विदेशबाट विद्युतीय गाडी आउँदैन भने नेपालमै विद्युतीय गाडीहरू उत्पादन गर्नको लागि स्टार्टअपहरूलाई पैसा त्यहीँ खुलाउनु पर्यो। एउटा छुट्टै बजेटमा चाहिँ भाषण गरेर राखेको भए धेरै राम्रो हुन्थ्यो। तर अन्तशुल्क पनि बढाउने, ट्याक्स पनि बढाउने, कसले चाहिँ विद्युतीय गाडी चाहिँ अडप्ट गर्छ यो सिचुएसनमा? कसैले गर्दैन। अब अर्को कुरा एकदम रमाइलो के भन्छु भने यदि तपाईँले 20 रुपियाँ पर लिटरमा तेल किन्दै हुनुहुन्छ भने त्यो 20 रुपियाँ पनि नेपालबाट गएको डलर हो। तर तपाईँले नेपालमै प्रड्युस भएको इलेक्ट्रिसिटी किन्नुभयो भने $1 पनि नेपालबाट बाहिर जाँदैन। त्यसको बारेमा ख्याल गर्नुहोस् है त। तपाईँले इन्धन किन्नुभयो भने पर पर्सन 20 रुपियाँ विदेश जान्छ। तर इलेक्ट्रिक गाडी एउटा किन्नुभयो भने त्यो इलेक्ट्रिक गाडी 8 वर्षसम्म त्यसलाई एमोर्टाइज गरिदिन त्यसको कस्ट, तर त्यसले खर्च गर्ने इन्धनको कस्ट नेपालमै रहन्छ। कुन हिसाबले यो फाइनेन्सियल म्याटरमा चाहिँ अगाडि देख्यौँ हामी, मैले बुझेको छैन। मैले पर्सनल्ली बुझिनँ, मलाई म्याथ बुझाउनु होला जसले चाहिँ यो डिसिजन लिनुभयो अनि जसले चाहिँ सजेस्ट गर्नुभयो हाम्रो माननीय फाइनेन्स मिनिस्टरलाई। अर्को कुरा म के भन्न चाहन्छु भने नेपालमा धेरै यस्ता लजहरू छन् जसले गर्दाखेरि यदि चेन्ज भयो भने धेरैलाई चेन्जेसहरूले एकदम इम्प्याक्ट गर्न सक्छ आर्थिक रूपमा। हाम्रो जो पावर हाउसेसहरू छन् उहाँहरूको गल्ती पनि होइन, everybody wants to protect their interest, सबैलाई चाहिँ आफ्नो इन्ट्रेस्टहरू बचाउनलाई एकदम अगाडि बढ्न मन लाग्छ, ठिक छ आफ्नो इन्ट्रेस्टहरू बचाउनु। तर तपाईँलाई यदि सिन्डिकेट गरेर इलेक्ट्रिक गाडीहरू बेच्नु छ भने त्यो प्रोसेस गर्दा नि हुन्छ। इन्भाइरोमेन्टल कन्सर्न देखाउनु, being environmental sexy is good for you these days है, environmental sexy, I quoted this term. अब सोच्नुहोस्, कहिले पनि यो स्टेप चलाउँदाखेरि भनौँ, यो स्टेप चाल्दाखेरि तपाईँले कहिले पनि आफूलाई चाहिँ फाइदा हुने ठाउँ देख्नुहुन्छ भने अरूलाई घाटा हुने ठाउँ चाहिँ देख्न छोड्नुहोस्। तपाईँलाई फाइदा भइरहेकै छ नि त। तपाईँले तातो हावा खाएर, धुलो खाएर, धुवा खाएर बस्नुको सट्टा स्वच्छ हावामा हिँड्दाखेरि कति राम्रो होला। तपाईँलाई एउटा कुरा के याद गर्नुपर्छ भने यदि तपाईँले चाहिँ सबैजनालाई चाहिँ इन्भाइरोमेन्टल कन्सर्नमा चाहिँ हामी अगाडि बढ्छौँ, हामी रुख रोप्छौँ भनेर भन्नुहुन्छ भने सबभन्दा बेस्ट कुरा के हुन्छ भने तपाईँको डेली एक्सनमा पनि त्यो कुरा देखियोस्। यदि तपाईँ विद्युतीय गाडी चलाउन दिनुहुन्छ भने कसैलाई, त्यसले कसैलाई गल्ती गर्दैन। हेर्नुहोस्, तपाईँलाई प्रब्लमै के हो भने मान्छेहरूले विदेशबाट गाडी किनेर नेपालबाट डलरबाट पैसा गयो। यदि तपाईँले विदेशी गाडी नै किन्ने हो भने चाहिँ तपाईँले विद्युतीय गाडी नै किन्दाखेरि के गलत भयो र? पेट्रोलको गाडी पनि नेपालमा राम्रो खालको गाडी त बन्दैन।
मैले ग्यारेन्टीका साथ भन्छु, नेपाली गाडी म चढ्दै चढ्दिनँ, नेपालमा भनेको भरोसै छैन, कसले किन्छ, सबै गाडी विदेशबाटै आउने हो। अब त्यस्तो स्थितिमा तपाईँले चाहिँ यस्तो यो ब्याकवर्ड ल बनाइसकेपछि हामीलाई गाह्रो पर्दैन? तपाईँले त अब 20-30 वर्ष त बाँच्ने होला नि, हामी त यहाँ 50-60 वर्ष बाँच्नु पऱ्यो हाम्रो देशमा, हामीलाई त गाह्रो छ नि त। भविष्यमा चाहिँ के गर्ने कसो गर्ने भनेर हामीलाई सोध्नुपर्छ। भोलि गएर हाम्रो छोराछोरीले हामीलाई तपाईँहरूले किन यो सल्भ गर्नु भएन भनेर 70का दशकमा जन्मिएका व्यक्तिहरूलाई जसरी अहिले हामीले क्वेसन गर्छौँ, उनीहरूले हामीलाई क्वेसन गर्यो भने हामीले जवाफ के दिने? यो कुरा चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर्स र इन्भाइरोमेन्टल लयर्सहरूलाई मेरो प्रश्न। आजको पोडकास्ट एकदम हेभी ह्यान्डेड थियो, एकदम नेगेटिभ थियो भनेर कसैले सोध्नुहुन्छ भने थियो, किनकि यहाँ पोजिटिभ भन्ने कुरा केही छैन। एउटा कुरा पोजिटिभ चाहिँ हो, क्रेडिट रेटिङ सिस्टम नेपालमा आउने भयो, त्यसको लागि धेरै धेरै thank you. अनि सेकेन्ड स्टक मार्केट आउने भयो। योभन्दा अगाडि मैले चाहिँ एकदम प्रेज गरेको थिएँ यो बजेटलाई, तर यो इभीको केसमा चाहिँ मैले चाहिँ एकदमै फ्रस्ट्रेटेड भएर यो पोडकास्ट बनाउनु परेको। I didn't want rock the boat, मलाई कसैलाई गाली गर्नु छैन, खालि म फ्रस्ट्रेटेड छु, अपसेट छु। अपसेट भएपछि आफ्नो बुवा जस्तो, आफ्नो हजुरबुवा जस्तो माननीय फाइनेन्स मिनिस्टरलाई बोल्न पाउनु मेरो हक हो, किनकि आफ्नो पिता समान व्यक्तिलाई यस्ता प्रश्नहरू सोध्न पाउनुपर्छ, किनकि माननीय सम्माननीय रूपमा नै भनिरहेको छु। यदि कुरा गर्दाखेरि मनमा खलल पर्यो अथवा केही हिसाबले नराम्रो लाग्यो भने ठिकै छ, आफ्नो छोरा जस्तो आफ्नो नाति जस्तो कोही मान्छेले अन्जान रूपमा बोलेछ भनेर भन्नु होला, माफ गर्नु होला। यति भन्दै आजको पोडकास्ट म यहीँ सिद्धाउँछु। यदि तपाईँलाई नराम्रो लाग्यो, कुनै हिसाबमा पार्टीगत रूपमा लाग्यो भने होइन, म एकदम इन्भाइरोमेन्टल साइडमा छु। र डे वानदेखि नै यो पोडकास्टमा मैले के भनेर आएको थिएँ भने हामी इकोलोजिकल टेररिस्टहरू अथवा इकोलोजिकल हार्म गर्ने मान्छेहरूलाई सपोर्ट गर्दैनौँ भनेर भनेको थिएँ। त्यो कुरा याद राख्नुहोला। आजको लागि धन्यवाद।